नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ आज पनि म उपस्थित भइसकेको छु हजुरहरूमा नेप्से तथा सबिनिक्सहरूको सामान्य टेक्निकल एनालाइसिस लिएर। आशा छ हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भने के कसो रह्यो कमेन्ट गर्न नभुल्नुहोला र राम्रो लागेमा हाम्रो यस भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला र हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला भन्दै अब लागौँ भिडियोतर्फ। र आज चाहिँ हामी हेर्छौँ भने नेप्से 101 अङ्कको वृद्धि रह्यो र लगभग 4% को वृद्धि रह्यो भने 188वटा कम्पनीको मूल्य पोजिटिभ रह्यो, 4वटा कम्पनीको मूल्य चाहिँ नेगेटिभ रह्यो र त्यसै गरी एउटा कम्पनीको मूल्य चाहिँ स्थिर रह्यो। र टप 5 गेनरमा हेर्छौँ भने हामीले 3वटा लाइफ इन्सुरेन्सको देख्न सक्छौँ भने एउटा इन्भेस्टमेन्ट कम्पनीको रहेको छ र अर्को CORBL देख्न सक्छौँ। र यहाँ आज सर्किट लगाउने कम्पनी हेर्नुहुन्छ भने चाहिँ लगभग 9%बाटै माथि बढ्ने कम्पनी हेर्नुहुन्छ भने 7वटा कम्पनी रहेको छ। टप लुजरमा हेर्नुहुन्छ भने टप लुजरमा चाहिँ इक्विटी चाहिँ खासै छैन, टप लुजरमा म्युचुअल फन्ड र डिभेन्चरहरू चाहिँ रहेका छन्। र सबैभन्दा धेरै कारोबार गर्नेमा चाहिँ शिवम सिमेन्ट रहेको छ भने दोस्रोमा अपी रहेको देख्न सक्छौँ र तेस्रोमा हेर्नुहुन्छ भने तेस्रोमा आइसिएफसी, एनटिसी र एनएलआइसी रहेको छ। त्यसै गरी टप भोल्युम हेर्नुहुन्छ भने अपीको रहेको छ, दोस्रोमा आइसिएफसीको रहेको छ र टप ट्रान्जेक्सन हेर्नुहुन्छ भने पनि अपीकै रहेको छ। र आज कारोबार रकम पनि बढेको छ भने टोटल ट्रान्जेक्सन चाहिँ 64,635 पटक भयो भने 90,22,890 किता सेयर कारोबार भयो, 238 सरी 28वटा स्क्रिप्ट चाहिँ ट्रेड भएको छ। र यति भन्दै अब लागौँ हामी नेप्सेको टेक्निकल एनालाइसिसतर्फ। र हामीले नेप्सेमा हेर्छौँ भने अस्ति पनि भनेको थिएँ मैले बुलिस इन्गल्फिङ बनाएको छ भनेर। अस्तिको जुन यो लेभल ब्रेक गरेर गएको थियो इनसाइड बारलाई चाहिँ यो इनसाइड बार प्याटर्न भनेकोलाई चाहिँ यसले इन्भ्यालिड गरेर आएको थियो। यसले लो ब्रेक गरिसके पछाडि त्यस पछाडि हेर्नु भने त्यसको भोलिपल्ट यसले बुलिस इन्गल्फिङ बनाएको थियो र अहिलेलाई एउटा पोजिटिभ सिग्नल चाहिँ देखेको छ। र यो हेर्छ भने यहाँनिर हेर्नु होला है, यो क्यान्डलको रेसिस्टेन्स भनेको 20 फेब्रुअरीको लो भनेको चाहिँ 2715, आजको मार्केट 2667, सरी हाई भनेको 2715, लो भनेको 2693, क्लोजिङ 2693, 2669। र यो क्यान्डल पनि हेर्नु होला, यो क्यान्डल हेर्नु होला 14 नोभेम्बरको क्यान्डल पनि हेर्नुहुन्छ भने यही लेभलमा सपोर्ट लिएको थियो यो दुईवटाले। र फेरि पनि अर्को पनि रहेछ यहाँ अगाडि हेर्नु होला है। र रेसिस्टेन्स प्रिभियस रेसिस्टेन्समै ब्रेक गरेपछि सपोर्ट हुन्छ भने फेरि ब्रेक गरेर तल आयो भने त्यही नै रेसिस्टेन्स बन्न पुग्छ। र भोलिको दिनलाई चाहिँ 670को लेभल एउटा 2670को लेभल एउटा नेप्सेलाई चाहिँ रेसिस्टेन्स रहन सक्ला सामान्यतया हेर्छ भने। र ब्याजदर नबढाउने आधिकारिक निर्णय आइसके पछाडि चाहिँ अझ आजको भन्दा पनि भोलिको मार्केट चाहिँ एकदम हेर्नको लागि लायक रहन सक्ने हुनसक्छ। र त्यस गरी बोलिन्जर ब्यान्डबाट हेर्छ भने मिडल ब्यान्डको रेसिस्टेन्स पनि ल हेर्नुहोस् 2670मै मिडल ब्यान्डको रेसिस्टेन्स रहेको छ भने 20 डेज मुभिङ एभरेजको रेसिस्टेन्स पनि यही नै हो। र लोवर ब्यान्डमा सपोर्ट लिएर गएको छ भने यदि यो मार्केट ब्रेक गरेर यदि यो मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर मार्केट अप जान्छ भने एकचोटि चाहिँ अप्पर ब्यान्डलाई हिट गर्न सक्ने सम्भावना चाहिँ प्रबल रहेको देखिन्छ। र त्यस गरी पिभट पोइन्टबाट हेर्नुहुन्छ भने मन्थली पिभट पोइन्टमा सपोर्ट लिएर गएको छ यसले। यो मार्चको जुन सपोर्ट 1 थियो त्यसलाई नै सपोर्ट बनाएर गएको छ भने लेभल सपोर्टबाट चाहिँ अब यसको रेसिस्टेन्स भनेको 2714को लेभल रहन सक्छ। र त्यसै गरी हामीले अब यो अहिले चलिरहेको विकको चाहिँ हेर्छ भने चलिरहेको विकमा चाहिँ पिभट पोइन्ट अनुसार हेर्दाखेरि चाहिँ यसले चाहिँ अहिले हेर्नुहुन्छ भने 2707को लेभल चाहिँ एउटा रेसिस्टेन्स देखाएको छ है। र त्यसै गरी नेप्सेकै 20 डेज मुभिङ एभरेज हेर्नुहुन्छ भने अघि पनि मैले भने रेसिस्टेन्स रहेको छ, बोलिन्जर ब्यान्डको र यसको एउटै रहन्छ लाइन भनेको middle band. 20 days moving average भनेको बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड हो भनेर हामीले बुझ्न सक्छौँ, हेर्न सक्नुहुन्छ तपाईँले, एउटै नै रहेको छ यसको। र त्यसै गरी हामीले हेर्छौँ भने अब 50 डेज मुभिङ एभरेज त 2741, यो पनि रेसिस्टेन्सको रूपमा रहन्छ भने 2795 200 डेज मुभिङ एभरेज रहेको देख्न सकिन्छ है त। र त्यसै गरी अब हामीले फिबो रिट्रेसमेन्टबाट हेर्छौँ भने फिबो रिट्रेसमेन्टबाट चाहिँ जुन हाम्रो यो 2259मा आएर 2981को एउटा टप लगाइसके पछाडि चाहिँ यसको रेसिस्टेन्सको रूपमा रहेको थियो 2620, 2620को लेभललाई ब्रेक गरेर पनि माथि गएको छ भने अबको यसको रेसिस्टेन्स भनेको 2705को लेभल रहन सक्छ र 2670देखि 2700को लेभल एउटा रेसिस्टेन्सको रूपमा पनि लिन सकिन्छ। र त्यसै गरी त्यसै गरी हामीले यसलाई चाहिँ 2369बाट हेर्छ भने यसको रेसिस्टेन्स चाहिँ अझै आउन बाँकी छ है त। यसको रेसिस्टेन्स भनेको अहिलेलाई यो लेभलमा सम्म बनाएको थियो, यो लेभल ब्रेक गरेर गएको थियो एक दिन, हेर्न सक्नुहुन्छ तपाईँले। यो लेभल दुई दिन ब्रेक गरेर तल बसेको रहेछ, यो 100%भन्दा तल रेसियो 0.78, यहाँ 100 देख्नुहुन्छ, 2369.52को लेभल, त्यसलाई ब्रेक गरेर गइसके पछाडि चाहिँ मार्केट भनेको यसले 2900को लेभल लगभग 3000को लेभल क्रस गरेर चाहिँ आइपुगिसकेको छ भने त्यो अनुसार हेर्दाखेरि अहिले यसले फेरि सपोर्ट भनेको चाहिँ 0.78को लेभललाई त्यसको लेभलमा त्यो लेभलभन्दा तल मार्केट 3 दिन रह्यो र त्यस पछाडि फेरि मार्केट फर्केर अस्ति बिहिबारदेखि नै मार्केट फर्केर माथि आएको छैन। अबकोमा चाहिँ 2697को लेभल एउटा रेसिस्टेन्सको लेभल देखाउन खोजिरहेको छ यसले। र त्यसै गरी आरएसआई हेर्नुहुन्छ भने आरएसआई आज 49को लेभलमा पुगेको छ। आरएसआई अस्ति हेर्नुहुन्छ भने 36को लेभलमा थियो, 36बाट एकैचोटि आज 49को लेभलमा पुगेको देख्न सकिन्छ भने एउटा न्युट्रल जोनमा आरएसआई रहेको छ। र भोल्युम भने कारोबार रकम पनि वृद्धि भएको छ। कारोबार रकम भनेको हाम्रो फेब्रुअरी 13 पछाडिकै लगभग एक महिना पछाडिको चाहिँ राम्रो भोल्युम भन्न सकिन्छ आजको कारोबार रकम हेर्दाखेरि। र म्याक्डीबाट पनि सिग्नल चाहिँ पोजिटिभ आउन खोजेको छ। यदि भोलिको मार्केट पनि पोजिटिभ नै रहेर अगाडि बढेछ भने म्याक्डीबाट चाहिँ सिग्नल बाई आउने देखिन्छ। र त्यसै गरी ब्याङ्किङ सेक्टर हेर्छ भने ब्याङ्किङमा त अहिले बोलिन्जर ब्यान्डबाट हेर्छ भने ब्याङ्किङ सेक्टरको यसले चाहिँ मिडिल ब्यान्डलाई पनि ब्रेक गरेर बसेको छ, बोलिन्जर ब्यान्डको मिडिल ब्यान्ड पनि ब्रेक गरेको छ। हेर्नुहोस् यो लेभलमा रेसिस्टेन्स लिएको थियो सर, यो लेभलमा ब्रेक गरेर माथि त गएको थियो, त्यसमा सस्टेन हुन सकेन भने फेरि तल आयो र त्यस पछाडि भनेको चाहिँ यो 3 फेब्रुअरी र 8 फेब्रुअरीको क्यान्डलले चाहिँ एउटा रेसिस्टेन्स फेस गरेको थियो यो लेभललाई र अहिले चाहिँ ब्रेक गरेर गएको छ ब्याङ्किङ इन्डेक्सले बोलिन्जर ब्यान्डलाई भने अब एउटा पोजिटिभ सेन्टिमेन्ट नै रहेको देख्न सकिन्छ यसलाई भने। यसको अप्पर ब्यान्डको रेसिस्टेन्स भनेको 1800 र लोवर ब्यान्डको सपोर्ट भनेको यसको अहिले 1630 र मिडिल ब्यान्डको रेसिस्टेन्स रहेको थियो 1715। भोलि यो लेभलमा मार्केट रह्यो भने अझै पोजिटिभ रहन सक्छ। र त्यसै गरी विकली पिभोट पोइन्ट त यसले सब ब्रेक गरेको छ, लगभग 1 2 3 दुईवटा पिभोट पोइन्टको हामीले हिस्ट्री राखेका छैनौँ। र मन्थली पिभोट पोइन्ट हामीले यसलाई हेरेर अगाडि बढ्छ भने मन्थलीमा चाहिँ यसको रेसिस्टेन्स पिभोट पोइन्ट नै रहेको छ, यो भनेको 1738 र भोलिको दिनमा चाहिँ यो लेभल एउटा रेसिस्टेन्स रहन सक्छ 1740को एरियातिर भने प्रिभियस सपोर्ट लेभलतिर पनि छ भने केही रेसिस्टेन्स चाहिँ रहन सक्ला है भोलिको दिनमा। र अर्को यसको पिभोट पोइन्ट पछाडि हामी अर्को हेर्छौँ भने अर्को रहेको छ 20 डेज मुभिङ एभरेज पोजिटिभ नै छ आज। 50 डेज मुभिङ एभरेज 1782 रहेको छ र बोलिन्जर ब्यान्ड एरियाले भोल्युम हुन्छ भने यसको भोल्युम त पोजिटिभ नै रहेको छ। र त्यसै गरी म्याक्डीबाट हुन्छ भने म्याक्डीबाट सिग्नल बाई सप्लाई नै एकदम कम छ, सिग्नल बाई रहन सक्ने सम्भावना छ भोलि भने आरएसआई 47को लेभलमा रहेको छ है। र एउटा यसको सिग्नल पोजिटिभ नै दिएको छ प्राइस एक्सनबाट पनि। र यहाँ हामीले हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कमा हेर्दाखेरि चाहिँ यसले मिडिल ब्यान्ड, यसले पनि मिडिल ब्यान्ड ब्रेक गरेर गएको छ। मिडिल ब्यान्ड यसको चाहिँ 4579 रहेको थियो भने 4652 चाहिँ मार्केट पुगेको छ, एउटा पोजिटिभ नै छ बोलिन्जर ब्यान्डबाट भने। पिभोट पोइन्ट विकलीमा हेर्छ भने यसले पनि रेसिस्टेन्स 3 रहेको छ। यसको विकलीमा रेसिस्टेन्स 3 भनेको 4754 रहेको छ। भोलिको दिनमा यसले रेसिस्टेन्स फेस गर्ने देखिन्छ। र त्यसै गरी हेर्नुहुन्छ भने म्याक्डीबाट पनि सिग्नल बाई आउन खोजेको छ, पोजिटिभ छ। आरएसआई हेर्नुहुन्छ भने 50को लेभलमा र ट्रेड जोनमा चाहिँ एउटा 60को लेभलबाट चाहिँ एउटा ट्रेडको लागि चाहिँ इन्ट्री गर्न सकिन्छ भने भोल्युम पोजिटिभ नै रहेको छ। र 20 डेज मुभिङ एभरेज हेर्नुहुन्छ भने 20 डेज, 50 डेज र 200 डेजको मुभिङ एभरेज हेर्दाखेरि चाहिँ केही नेगेटिभ नै छ है अझै पनि। 20 डेज चाहिँ एउटा पोजिटिभ रहेको छ। अरू 20 डेज र 5 डेजको हेर्छ भने गोल्डन क्रसओभर भन्छौँ, त्यसलाई गोल्डन क्रसओभर हुन चाहिँ अझै टाइम लाग्ने चाहिँ देखिन्छ है। भने अहिलेसम्मको ओभरअल हेर्दाखेरि चाहिँ एउटा पोजिटिभ नै रहेको छ। र त्यस गरी फाइनेन्सको हेर्नुहुन्छ भने फाइनेन्सको भोल्युम पोजिटिभ छ, आरएसआई 47को लेभलमा, यसको पनि म्याक्डीबाट सिग्नल पोजिटिभ नै आउन खोजिरहेको छ। र यसको बोलिन्जर ब्यान्डबाट हेर्छ भने मिडल ब्यान्ड भोलिको दिनमा एउटा रेसिस्टेन्स रहन सक्ला 20 डेज मुभिङ एभरेज 2254 यसको रेसिस्टेन्स हो भने प्राइस रहेको छ 2242को लेभलमा। र भोलिको दिनमा ब्रेक गरेर गयो भने एउटा पोजिटिभ सेन्टिमेन्ट छाउने सम्भावना पनि देखिन्छ। पिभोट पोइन्ट विकलीबाट हेर्छ भने पिभोट पोइन्टकै लेभल रेसिस्टेन्स रहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। सानो स्याडो पनि रहेको छ, यहाँनिर हेर्नुहुन्छ भने सानो स्याडो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो लेभल भोलिको दिनमा यही लेभल एउटा रेसिस्टेन्स आउन सक्छ भने यसलाई ब्रेक गरेर गइसके पछाडि चाहिँ हाम्रो यसले अर्को विकली रेसिस्टेन्स भनेको 2334को लेभल रहने देखिन्छ। र त्यसै गरी होटलको हेर्नुहुन्छ भने होटलको चाहिँ सेलिङ प्रेसर पनि देखिन्छ थोरै थोरै र स्याडो देखिएको छ, यहाँ देख्न सक्नुहुन्छ। आजको हाई भनेको यसको 3160 र क्लोजिङ भनेको 3115 भनेपछि 45 अङ्कको चाहिँ करेक्सन पनि भएको चाहिँ रहेछ। र अब यसको चाहिँ हेर्नुहुन्छ भने म्याक्डीबाट चाहिँ सिग्नल पोजिटिभ आइसकेको छ। यो इन्डेक्सको 4-5वटा मात्र स्टकहरू छन्, गएर हेर्न सक्नुहुन्छ भने आरएसआई पनि 57मा रहेको छ भने भोल्युम पनि यसको भोल्युम त 18 जनवरी पछाडि लगभग 2 महिना पछाडि केही राम्रो भोल्युम आएको छैन, एउटा पोजिटिभ रहन सक्ला। होटल सेक्टर नचलेको पनि धेरै भएको छ। र त्यसै गरी बोलिन्जर ब्यान्डबाट हेर्छ भने यसले अप्पर ब्यान्ड भोलिको दिनमा अप्पर ब्यान्ड 3175, 3160 र आजै पनि अप्पर ब्यान्ड हिट गर्न खोजेको रहेछ, त्यो चाहिँ सफल हुन सकेन भने एउटा पोजिटिभ नै रहेको छ। पिभोट पोइन्टबाट हेर्नुहुन्छ भने त यसको अहिलेको पिभोट पोइन्ट चाहिँ यो मन्थली पिभोट पोइन्ट रहेको छ। यसको मन्थली अबको रेसिस्टेन्स भनेको 3182 छ भने सपोर्ट भनेको यसको 3065 रहेको देखिन्छ। र भोल्युम म्याक्डीबाट सिग्नल बाई आरएसआई पनि ट्रेड जोनमा छ भने यसको स्टकहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कुन कुन कस्तो रहेको छ अथवा कुनमा ट्रेड गर्न सकिन्छ भनेर पनि हेर्न सक्नुहुन्छ है। र हाइड्रो हेर्नुहुन्छ भने क्यान्डल त सानै बनेको रहेछ अस्तिको भन्दा, तैपनि पोजिटिभ चाहिँ रहेको छ है। र हाइड्रोले विकली रेसिस्टेन्स 1 चाहिँ ब्रेक गरेको छ। 3180 यसको विकली रेसिस्टेन्स 1 रहेको थियो भने 3195 76 अङ्कको वृद्धि रहेको छ आज भने यसको अब भोलिको दिनमा रेसिस्टेन्स भनेको 3242को लेभल देखिन्छ। र म्याक्डीमा सेलिङ प्रेसर कमै रहेको छ, बाउन्स चाहिँ भएको छ, म्याक्डीबाट सिग्नल बाई आइसकेको छैन, आरएसआई 48को लेभलमा छ, भोल्युमको सपोर्ट आज पनि कायमै रहेको देखिन्छ। र पिभोट पोइन्ट पछाडि हामीले बोलिन्जर ब्यान्ड हेर्छ भने मिडिल ब्यान्ड 3233 चाहिँ यसको रेसिस्टेन्स रहन सक्ने देखिन्छ भने यसले चाहिँ लगभग यो 24 फेब्रुअरीदेखि मिडिल ब्यान्डलाई नै एउटा रेसिस्टेन्स लिएर आइरहेको देख्न सक्छौँ। र सामान्य टेक्निकल एनालाइसिस भनिरहेको छु, हजुरहरूले चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। त्यो स्टकहरूको पनि यस्तै गरी के कस्तो रहेको छ हेर्न सकिन्छ। र त्यसै गरी इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने इन्भेस्टमेन्टको पनि आज राम्रो कारोबार भएको थियो र यसको पनि भोल्युम हेर्नुहुन्छ भने यसको भोल्युम 24 फेब्रुअरी पछिकै राम्रो भोल्युम आजको भोल्युम हेर्नुहुन्छ भने र आरएसआई 50को लेभल न्युट्रलमै छ, म्याक्डीबाट पनि सिग्नल पोजिटिभ रहन खोजेको छ। यसमा पनि लगभग 6वटा कम्पनी होला, इएनएल सरी इमर्जिङ नेपाल पनि यसमै छ, अब यसको सिम्बल चाहिँ मलाई आएन। र 88.1मा यसको रेसिस्टेन्स थियो भने त्यसलाई ब्रेक गरेर गएको छ, आज 88.5 रहेको छ भने आजको यसको ओपन रहेको थियो 85.49 रहेको थियो। र त्यसै गरी यो विकली रह्यो र बोलिन्जर ब्यान्डबाट हेर्छ भने मिडिल ब्यान्ड रेसिस्टेन्स फेस गरेको देखिन्छ यसले, त्यो नजिकै पुगेको छ। हाई भनेको 88.69 रहेछ भने आज पुगेको यसको चाहिँ 88.79 रहेको छ, 88.79 चाहिँ यसको मिडिल ब्यान्ड रेसिस्टेन्स रहेको देख्न सकिन्छ। र त्यस गरी लाइफ इन्सुरेन्स आज सबैभन्दा धेरै बढ्नेमा लाइफ इन्सुरेन्स जस्तो लाग्छ, लगभग 7%। र हेर्नुहुन्छ भने यसको मारुबुजु क्यान्डल बनेको छ, बुलिस मारुबुजु। र अब भोल्युम पनि एनालाइसिस गरौँ। भोल्युम भनेको चाहिँ यसको 7 फेब्रुअरी पछाडिको राम्रो भोल्युम रहेको छ यसमा आएको चाहिँ आजको। र आरएसआई 46को लेभलमा छ भने म्याक्डीबाट सिग्नल पोजिटिभ, भोलिको दिनमा सिग्नल पोजिटिभ अथवा भोलिको दिनमा पनि अझै पोजिटिभ रहन्छ भने बाई गर्न सकिन्छ आफ्नो इन्डिभिजुअल स्टक हेरेर, होइन भने चाहिँ छ भने होल्ड गर्नुहोस्, बेचिहाल्नु पर्ने अवस्था रहँदैन। प्रोफिट छ भने अब त्यही अनुसार अगाडि बढ्नु होला, होइन भने अहिले आत्तिनु पर्ने अवस्था चाहिँ छैन है। र बोलिन्जर ब्यान्डबाट हेर्छ भने अहिले बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि मिडिल ब्यान्डको रेसिस्टेन्स रहन सक्छ भोलिको दिनमा 14,356 भने सपोर्ट रहेको छ लोवर ब्यान्डको 12,752 चाहिँ रहेको छ। र त्यसै गरी पिभोट पोइन्टको विकली रेसिस्टेन्स 3सम्म यसले 3 नजिकै पुगेको छ।
14,243 चाहिँ यसको रेसिस्टेन्स रहेको छ भने अहिले प्राइस 14,213 रहेको छ। र मन्थलीमा गएर हेर्छ भने चाहिँ यसको मन्थली यो मार्च महिनाको हेर्दाखेरि चाहिँ यसको रेसिस्टेन्स भनेको 14,732 पिभोट पोइन्टकै लेभल रहेको देख्न सकिन्छ। र यसले हामीले अगाडिदेखि नै हेरेका छौँ, अहिले यसलाई नहेरौँ यो फिबो रिट्रेसमेन्ट। र त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेर्नुहुन्छ भने 308 अङ्क, यो पनि लगभग 5%को वृद्धि रह्यो। र यसलाई हामीले यो मन्थली पिभोट पोइन्टबाट हेरौँ। मन्थली पिभोट पोइन्टबाट हेर्दाखेरि यसको रेसिस्टेन्स 6,712 रहेको छ पिभोट पोइन्ट नै भने यसले पनि S1 नेप्सेको जस्तै S1 support लिएको छ। प्रायः जस्तो यसले मन्थलीमा चाहिँ S1 नै सपोर्ट लिएको छ प्रायः जस्तो सब इन्डेक्सले मेन इन्डेक्सले पनि। र सपोर्ट भनेको चाहिँ S1 नै रहेको छ अहिलेसम्म 5,933 भने अहिले चाहिँ इन्डेक्स भनेको 6,448 रहेको देख्न सकिन्छ। भोल्युम प्रायः जस्तो सबैको पोजिटिभ नै छ। र आजको भोल्युम चाहिँ हेर्नुहुन्छ भने यसको 16 जनवरी पछिको राम्रो भोल्युम रहेको छ यसको र सपोर्टेड नै छ। अहिले S1मा सपोर्ट लिएको छ एउटा लेभलमा भने रेसिस्टेन्स यो पिभोट पोइन्ट अनुसार नै चलेको हुनाले रेसिस्टेन्स चाहिँ 6,712को लेभल चाहिँ एउटा मेजर लेभल चाहिँ हुनसक्छ। र त्यही लेभलको वरिपरि पनि यहाँ हेर्नुहोस् प्रिभियस केही रेसिस्टेन्सहरू रहेका छन् र त्यसैले यो महत्त्वपूर्ण रहन सक्छ यो रेसिस्टेन्स चाहिँ। र त्यसै गरी माइक्रोको हेर्नुहुन्छ भने माइक्रोको पनि बुलिस नै रहेको छ। बुलिस माराबुजु भनेको यसमा स्याडो रहँदैन। र अहिलेलाई हेर्नुहुन्छ भने यसले पनि S1 नजिकै पुगेर फर्केको थियो भने यसको चाहिँ 5,215 चाहिँ यसको रेसिस्टेन्स रहन्छ पिभोट पोइन्ट नै भने सपोर्ट भनेको 4,768 रहेको छ। आज भनेको यो 163 अङ्कको वृद्धि रह्यो, लगभग 3.25%ले वृद्धि रहेको छ भने भोल्युम त पोजिटिभ छ प्रायः जस्तोको अस्तिको भोल्युमभन्दा 20 डेज एभरेज भोल्युमभन्दा माथि नै छ आजको भोल्युम चाहिँ। र RSI 47को लेभलमा छ भने म्याक्डीबाट पनि सिग्नल पोजिटिभ आउन सक्ने सम्भावना छ भने होल्ड गरौँ, छैन भने अहिलेलाई सिग्नल क्लियर रहे पछाडि अगाडि बढ्नु होला। र अझै पनि अब यसको चाहिँ यहाँ लेभल अनुसार हेर्नुहुन्छ भने प्रिभियस सपोर्ट लेभल छ, केही रेसिस्टेन्स पनि रहन सक्ला यो एरियातिर है। र त्यसै गरी बोलिन्जर ब्यान्डबाट हेर्छ भने बोलिन्जर ब्यान्डबाट चाहिँ यसको हेर्दाखेरि अहिले मिडिल ब्यान्ड रेसिस्टेन्स रहन सक्छ 5,116 अहिलेलाई नजिकै यसको रेसिस्टेन्स हेर्दाखेरि चाहिँ। र त्यसै गरी अर्को रहेको छ हाम्रो नन लाइफ। नन लाइफ पनि हेर्नुहुन्छ भने लगभग 5%को वृद्धि रहेको छ। र त्यसै गरी यसको हामीले मन्थली पिभोट पोइन्ट हेर्दाखेरि यसको 12,236 चाहिँ यसको रेसिस्टेन्स छ भने सपोर्ट भनेको चाहिँ अहिले हेर्नुहुन्छ भने 11,050 चाहिँ यसको सपोर्ट रहेको छ। त्यही लेभलबाट फर्केको छ मार्केट भने भोल्युम पनि राम्रै आइरहेको देख्न सक्छौँ। र एउटा पोजिटिभ रहेर मार्केट अप जाँदा भोल्युम पनि राम्रो लगातार आइरहन्छ भने चाहिँ एउटा पोजिटिभ नै रहन सक्छ, मार्केट अप अझै लामो समय रहन सक्छ भन्ने चाहिँ देख्न सकिन्छ है। र RSI हेर्नुहुन्छ भने 47को लेभलमा म्याक्डीबाट सिग्नल बाई आउन खोजिरहेको छ। बोलिन्जर ब्यान्डबाट हेर्छ भने मिडिल ब्यान्ड रेसिस्टेन्स रहन सक्छ यसको अब 12,066को लेभल भने अहिले 11,965 चाहिँ यसको प्राइस लेभल रहेको छ। र त्यसै गरी अदरको हेर्नुहुन्छ भने अदरको पनि पोजिटिभ नै छ, एनटिसी नै पोजिटिभ नै रहेको थियो आज र अस्ति घटेको थियो एनटिसी र त्यसले पनि आज बढाउन चाहिँ मद्दत गरेको भनेर बुझ्न सकिन्छ। र यसको जुन यो 9 मार्च 9को क्यान्डलले एउटा रेसिस्टेन्स लिइरहेको थियो त्यो लेभललाई चाहिँ आज ब्रेक गरेको छ है। यसले 2314को लेभल चाहिँ ब्रेक गरेको छ भने अबको टार्गेट भनेको यसको R1 रहेको छ 2410को लेभल भने सपोर्ट भनेको 2314 रहेको छ। प्राइस लेभल भनेको चाहिँ अहिले 2340को लेभलमा क्लोजिङ भएको छ आज यो इन्डेक्स। र बोलिन्जर ब्यान्डबाट हेर्छ भने मिडल ब्यान्ड पनि रेसिस्टेन्स नै रहेको थियो त्यही लेभल 2304, त्यसलाई पनि ब्रेक गरेर गएको छ भने यहाँ हेर्नुहुन्छ भने अप्पर ब्यान्ड केही होरिजेन्टल छ, साइडवेज पनि रहेको छ अहिलेको मार्केट हेर्दाखेरि चाहिँ। र RSI 57को लेभलमा छ, भोल्युम लगातार भोल्युम यसको वृद्धि नै रहिरहेको थियो यो इन्डेक्सको। र यहाँनिर डोजी क्यान्डल बने पनि भोल्युम भने सपोर्टेड नै आइरहेको छ है। र म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डीबाट जोन पोजिटिभ छ, सिग्नल सेल रहे तापनि बाउन्स चाहिँ भइरहेको छ, सेलिङ प्रेसर अलि कमै रहेको छ हिजो अस्तिको तुलनामा। र त्यसै गरी हेर्नुहुन्छ भने यो हाम्रो ट्रेडिङ रहेको छ। ट्रेडिङले अस्ति चाहिँ ट्रेडिङको लगभग इनसाइड बार जस्तै भनौँ यसलाई, योभन्दा लो थिएन, यो बराबरमै थियो क्लोजिङ र त्यो हिसाबले एउटा पोजिटिभ पनि थियो भने जुन प्रायः जस्तो इन्डेक्समा बाई रहन सक्ने देखेको थियो त्यसलाई चाहिँ आज भ्यालिड गरेको छ भने भोलिको दिनमा के कस्तो रहन्छ हेरेर अगाडि बढ्न सकिन्छ। र यसको पनि सपोर्ट वानबाटै मार्केट फर्केको छ भने अबको रेसिस्टेन्स 2838, प्राइस रहेको छ 2706 र अहिलेको सपोर्ट भनेको 2565 छ। र भोल्युम हेर्नुहुन्छ भने यसको भोल्युम भनेको 13 फेब्रुअरी पछाडिको राम्रो भोल्युम छ आज। र म्याक्डीमा सेलिङ प्रेसर केही कमै छ, सिग्नल पोजिटिभ नै छ, सरी सिग्नल चाहिँ नेगेटिभ छ, बाई सिग्नल चाहिँ छैन अझसम्म र सिग्नल आउन खोजिरहेको चाहिँ देख्न सकिन्छ है। र बोलिन्जर ब्यान्डबाट हेर्छ भने अबको यसको रेसिस्टेन्स 2801 रहेको छ मिडिल ब्यान्डको रेसिस्टेन्स र अप्पर ब्यान्ड भनेको 3076 रहेको छ भने सपोर्ट यो लोवर ब्यान्डको सपोर्ट भनेको चाहिँ 2527 रहेको देख्न सकिन्छ है। यसलाई हामीले हेरौँ, यो पुरानो लेभलहरू केही अब सबैको हेर्न नसकिएला, केही सामान्य रूपमा हेरौँ भन्ने चाहिँ हजुरहरूलाई देखाउँ भनेर लागिरहेको छु म। र हामीले यसले जुन यो अगाडि एउटा हाई बनायो, एउटा करेक्सनको बटम लगाइसके पछाडि 2200को लेभलमा नेप्से पुग्दाखेरि त्यस पछाडि चाहिँ यसको रेसिस्टेन्स कहाँ कहाँ रहन सक्छ त भन्ने हिसाबमा चाहिँ मैले हजुरहरूलाई देखाउन गइरहेको छु है त। यो मैले ठ्याक्कै मिलाइसकेको चाहिँ छैन है, हेरौँ केही इरर रहन सक्ला केही थोरै पोइन्टको। र अहिले हामीले हेर्दाखेरि चाहिँ यसले एउटा जुन रेसिस्टेन्स फेस गरेको थियो 0.618लाई ब्रेक गरेर गइसके पछाडि एउटा रेसिस्टेन्स लिएको थियो। यो हेर्नुहुन्छ भने 7 मार्च 8 मार्चको क्यान्डलले भने त्यस पछाडि मार्केट अप रहे तापनि 10 मार्चको क्यान्डलले ब्रेक गर्न सकेन, आजको क्यान्डल चाहिँ ब्रेक गरेको छ भने अब यसको यो फिबो रिट्रेसमेन्टबाट हेर्नुहुन्छ भने चाहिँ 2758को लेभल एउटा रेसिस्टेन्स लेभल रहन सक्ला है। यो 2369को सरी 2218को लेभललाई एउटा बटम बनाएर यसले हाई बनाएको थियो 3304को लेभललाई, र त्यो लेभल लोबाट हाईसम्म तान्दाखेरि चाहिँ यो लेभलहरू आएको देखिन्छ। र आजको लागि यति नै। के कसो रह्यो कमेन्ट गर्न नभुल्नुहोला र राम्रो लागेमा हाम्रो यस च्यानललाई लाइक तथा सेयर गर्न नभुल्नुहोला र हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye.